नेपाली जनतामा रहेको परिवर्तनका प्रतिको उत्कट चाहना र त्यसको उभारको स्वरूप गत फागुन 21 मा भएको आम निर्वाचनमा यो देखियो। त्यसबाट करिब 2/3 बहुमतका साथमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार निर्माण गर्यो। बालेन्द्र शाहज्यूको नेतृत्वमा सरकार गठन भयो र त्यो सरकारले छिटो परिवर्तन, द्रुततर परिवर्तन, सुशासनका प्रतिको आकाङ्क्षा, खास गरी पछिल्लो समय जेनजी विद्रोहमा देखिएको जुन चाहना थियो, सुशासनका प्रतिको एकदमै बलियो जनताको चाहना, त्यो चाहनालाई सम्बोधन छिटो गरोस् र नयाँ एउटा युवा पुस्ता र नयाँ हुटुटीका साथ आएको सरकारले छिटो थुप्रै राम्रा परिवर्तनहरू गर्छ भन्ने आम जनतामा आशा र अपेक्षा हुने कुरा स्वाभाविक नै थियो। पुराना दलहरू र पुराना दलका प्रति नेतृत्वले गरेका थुप्रै नकारात्मक कामहरूका कारण देखिएका वितृष्णा र विकृति अब दोहोरिन्नन् र यसले नयाँ गतिका साथ र एकदम सम्हालिएर लय पक्रिएर नेपाल अब अगाडि बढ्छ भन्ने एउटा रक्त सञ्चार गरेको पाइन्थ्यो। तर पछिल्लो समय के यो 100 दिन सरकार गठनको बितिसक्दाखेरि यसमा मिश्रित प्रतिक्रियाहरू आउन थालेका छन्। सरकार गठन भएको 100 दिनभित्र हामीले गर्ने यो कामहरू गर्छौँ भनेर सरकारको तर्फबाट जे जे बाचाहरू आए तिनीहरूको काउन्टडाउन पनि आम जनमानसका बिचमा भएको छ। त्यसको समीक्षा पनि आफ्नो ठाउँमा होला, सार्वजनिक मिडियाले आम जनताका बिचमा भएको छ। तर यो बिचमा केही चर्चित विषयहरू आए, केही एकदमै आम जनतालाई होइन अहिले पनि गतिविधि बिग्रिन्छ कि क्या हो, सबै उस्तै हुन् कि क्या हो भन्ने जस्तो केही गतिविधिहरू आए। ती गतिविधिहरूमध्ये एक सुकुम्बासी समस्याको व्यवस्थापन अथवा सुकुम्बासी समस्यासँग सम्बन्धित विषयमा सरकारले राज्यले गरिरहेको व्यवहारका विषयमा रहेका क्रिया प्रतिक्रियाका विषय छन्। धेरै मानिसहरूले भन्ने गर्छन् कि लामो समयदेखि, अझ अहिले चलेको एउटा शब्द छ 35 वर्ष, 35 वर्षदेखि, 35 वर्ष तिमीले के हेरेका थियौ? 35 वर्षदेखि पुराना दलले भोट ब्याङ्कको रूपमा बनाएको यो सुकुम्बासी समस्याको विषय अथवा त्यहाँ सुकुम्बासीका नाममा हुकुमबासीहरूको राज चलिरहेको छ, त्यसकारण यिनीहरूलाई ठेगान लगाउनुपर्छ भन्ने एउटा मत भने अर्कोतर्फ वास्तवमा द्वन्द्वको बेला भूमिहीन बनेर वास्तवमा समस्यामा परेर अरू कुनै विकल्प नभएर यो अव्यवस्थित बसोबासी अथवा सुकुम्बासीका रूपमा कहीँ पनि आफ्नो घरबार नभएका नागरिकहरूको जो बसोबास थियो त्यो बसोबासलाई व्यवस्थापन गर्ने सन्दर्भमा जे कदम राज्यले चाल्यो, सरकारका तर्फबाट चालियो, जे प्रतिबद्धताहरू थिए र जे कदमहरू चालियो, त्यस विषयले चाहिँ एउटा गहिरो प्रश्न उठाएको छ। पहिलो प्रश्न, नेपालको संविधानले आम नागरिकलाई आवासको हकको कुरा सुनिश्चित गरेको छ। तपाईँ हामीले सुनि पनि रह्यो होला, थापाथलीको सुकुम्बासी बस्तीबाट लखिएटिएका वृद्ध बुवा आमाहरूले मैले पढ्न त जान्दिनँ, संविधानमा लेखेको छ अरे हरेक मान्छेलाई बास हुन्छ, हुनुपर्छ, नभए राज्यले त्यसको संरक्षण गर्छ भनेर भनेको छ भनेर भन्नुभएको थियो। त्यसभित्र रहेको कति गहिरो अर्थ छ भने हामीले राज्य सबैको अभिभावक हो र अन्तिम पर्दै गर्दा गरिबको, दिनदुखीको, असहाय नागरिकको चाहिँ त्यो अभिभावक हो। अप्ठ्यारोमा कोही नहुँदा राज्यले बचाउँछ, किनभने यो लोक कल्याणकारी, यो लोकतान्त्रिक शासन व्यवस्था भएको राज्य हो भन्ने यो बुझाइ र हाम्रो संविधानको प्रस्तावना, संविधानको व्यवस्था पनि हो। अब यो व्यवस्थामा रहेर पछिल्लो समय अघि मैले भनेको जस्तै सुकुम्बासी भर्सेस हुकुमबासीको डिबेट अथवा 35 वर्ष भोट ब्याङ्क बनाएको डिबेट, यो सबैका चिजका बिचमा रहेर यसको अलिकति पछाडि फर्केर हेरौँ। अलिकति पछाडि फर्केर हेऱ्यौँ भने सुकुम्बासी समस्या समाधान आयोग अथवा भूमि आयोगका नाममा लामो समयदेखि जति पनि सरकारहरू आउँथे त्यसमा आयोगहरूमा आफ्ना मानिसहरू र विभिन्न व्यक्तित्वहरू भर्ना गर्ने, त्यसले काम गर्ने, केही तथ्याङ्कहरू सङ्कलन गर्ने र त्यसको कानुनी प्रबन्धको एक ठाउँमा पुर्याएको अवस्था देखिन्थ्यो। पछिल्लो अवस्थालाई हेऱ्यो भने पनि त्यसले धेरैजसो तथ्याङ्क सङ्कलन र त्यसलाई एउटा करिब करिब टुङ्गोमा पुर्याउन सकेको अवस्था देखिन्थ्यो। स्थानीय तहहरूसँगको सहकार्यमा त्यसलाई एउटा काम भएको थियो। काठमाडौँ महानगरपालिका पनि एउटा नेपालको ठुलो स्थानीय तह हो जहाँ वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले मेयर भएर काम गरिरहनु भएको थियो। उहाँहरूसँगकै सहकार्यमा पनि सुकुम्बासीहरूको वास्तविक तथ्याङ्कको पहिचान र सङ्कलन र त्यसको गर्ने काम भएको थियो। अब यो नयाँ जनमतसहित र नयाँ पुस्ताले नेतृत्व गरिरहेको सरकारले यसलाई कसरी हल गर्न सक्थ्यो? जस्तो उदाहरणका निमित्त भनौँ, अहिले जसरी रातारात डोजर लगाइयो, होल्डिङ सेन्टरहरूमा लगेर राखियो, जहाँ त्यो राख्दै गर्दाखेरि एउटा तर्क गरियो कि बर्खामा बाढी आउँछ, खोला नदी किनारमा छन्, यो बर्खामा आउने बाढीले बगाउने डुबानमा पर्ने खतराबाट बचाउनको निमित्त लिएर गइयो। तर त्यसको पछिल्लो घटनाक्रम हेरौँ त, किर्तिपुरको होल्डिङ सेन्टरमा त जहाँ बचाउन लिएर राखिएको त्यहीँ बाढी आयो। बरु हाम्रा मिडियाहरूमा आएका तथ्याङ्कहरूलाई हेऱ्यो भने जहाँ पुराना सुकुम्बासी भनिएका बस्तीहरू थिए त्यहाँ कहिले पनि डुबान परेको थिएन। सुकुम्बासी बस्तीहरू डुबेका थिएनन्, तर होल्डिङ सेन्टरहरू सुरक्षित वासस्थानमा जहाँ लगिएको थियो भनिएको थियो त्यहाँ डुबानमा पर्यो। सरकारले यत्रो चर्चा परिचर्चा हुँदै गर्दाखेरि पनि आजका मितिसम्म एक महिनाभन्दा बढी बितिसक्दा पनि को हुकुमबासी हो, को सुकुम्बासी हो, अथवा कति सङ्ख्या सुकुम्बासीको थियो र एकदमै चर्को लान्छना लाग्ने गरेको हुकुमबासीको सङ्ख्या कति थियो, यो कुरा चाहिँ बाहिर ल्याउन सकेको छैन। यो कुरा बाहिर ल्याएर विगतमा के के कहाँ कहाँ कमजोरीहरू भएका थिए अथवा विगतमा आएका तथ्याङ्कहरूका आधारमा हामीले यतिहरूलाई व्यवस्थापन गर्नुपर्ने रहेछ र यो यसरी व्यवस्थापन गर्छौँ भनेर भनेको भए पनि एउटा कुरा हुन्थ्यो। अर्थात् डोजर कति बेला चल्यो, पहिलो प्रश्न त्यहाँनिर छ। सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भइसकेपछि आम जनताका मनमा प्रश्न उठ्यो, नेपो बेबी र यो एकदमै धेरै सुशासनका नेपो बेबीका विरुद्ध र सुशासनका पक्षमा भएको आन्दोलनबाट आएको सरकारकै मन्त्रीहरूको 25 वर्षका, 26 वर्षका अथवा 30 वर्ष मुनिका मन्त्रीहरूको करोडौँ करोड सम्पत्ति भन्ने चिज जो आएर यसमा विषयमा 190 तोला सुन, 150 तोला सुन, यो सुनौलो मन्त्री परिषद हो कि भन्ने टिप्पणीहरू सार्वजनिक वृत्तमा हुन थालिसकेपछि यो विषयलाई विषयान्तर गर्नका निमित्त 48 घन्टाभित्र रातारात डोजर चलाइयो। त्यसपछि होल्डिङ सेन्टरमा लाने कुरा, त्यसपछि नाम टिपाउने कुरा, त्यसपछि 25,000 रुपियाँ प्रति परिवार दिने भनिएको घोषणा, यो सबै चिजका बिचमा पहिलो खड्किएको कुरा चाहिँ सरोकारवालाहरूसित संवाद भएन। जसले आफ्नो नाम तथ्याङ्क टिपाएका थिए, बसेका थिए, तत्तत् बस्तीका मानिसहरूसँग राम्रो गरिकन संवाद गरेको भए यो समस्यालाई अर्को तर्फबाट पनि, तरिकाबाट पनि समाधान गर्न सकिन्थ्यो। त्यसरी रातारात डोजर नलगाइकन हिजो निकालिएको तथ्याङ्कका आधारमा आफ्नै सरकारले चुनावमा जाने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको बाचा अनुसार 1000 दिनभित्र सुकुम्बासी समस्या समाधान गर्छौँ भनेर जो भन्नुभएको थियो, त्यसै अनुसार 1000 दिनभित्र सबैलाई कहाँ कहाँ व्यवस्थापन गर्ने कुरा सुव्यवस्थित गरेर ल तपाईँहरूलाई यहाँ यहाँ जाने गरी यो यो तरिकाले व्यवस्थापन गरिएको छ, तपाईँहरूको घर फलानु फलानु ठाउँमा यो यति किता जग्गा रहेछ, तपाईँले सरकारलाई ढाँटेर राज्यलाई ढाकेर सुकुम्बासी हुँ भनेर यहाँ बस्नुभएको रहेछ, तपाईँ यसरी यहाँ बस्न पाउनुहुन्न, तपाईँ फलानु ठाउँमा जानुपर्छ, यसरी व्यवस्थित गर्नुपर्छ, हामी गर्छौँ, तपाईँ जानुहोस्, 15 दिनभित्र जानु भएन भने हामी यो डोजर चलाउन, यो खाली गर्न बाध्य हुनेछौँ भनेर भनेको भएको भए के हुन्थ्यो होला? एकछिन भन्नुहोस्, मैले बोल्दै गएर त यो पुरानो पार्टीको झोले आएर बोल्यो, करायो भनेर गाली गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, तर एकछिन त्यो परिवारको सदस्य भएर सोच्नुहोस् त, खोलाको तीरमा त्यो दुर्गन्धमा वर्षौँदेखि त्यहाँ बसिरहेको, त्यहाँ 8 वर्ष 9 वर्षमा हुर्किरहेको एउटा बच्चा, त्यो परिवारमा हुर्किएको बच्चा, के उसले त्यो परिवारमा जन्म्यौँ भनेर निवेदन हालेर जन्मिएको हो? अथवा के म तपाईँ कुनै परिवारमा सम्पन्न परिवार अथवा विपन्न परिवारमा जन्म्यौँ भनेर निवेदन हालेर जन्मिएको हो? त्यो त होइन नि त। त्यो 8 वर्षको बच्चा जसको मेरो किताब भिज्यो भनेर हिँड्दै गरेको बच्चाको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त, त्यो परिवारको सदस्य भएको भए के हुन्थ्यो भनेर हेर्नुहोस् त। कसैले पनि नदी किनारमा यसलाई खाली गर्ने, बगैँचा बनाउने, त्यहाँ एकदमै ग्रिनरी निर्माण गर्ने, सुव्यवस्थित गर्ने, सहरको सौन्दर्यीकरणलाई ठिकठाक गर्ने भन्ने कुराको कसैले विरोध गरिरहेको छैन। यसलाई कार्य सम्पादन गर्ने ढङ्ग हिजोभन्दा कुरूप ढङ्गले, हिजोभन्दा झन् एकदमै करुणा नराखिकन, हिजोकाले आफ्नो लाभ आफ्नो फाइदा हेर्थे भने अहिलेकाले तपाईँले करुणै नराखिकन तपाईँ एकदम निरङ्कुश भएर, आक्रामक भएर, जस्ट आफ्नो इगो र अहमलाई पुरा गर्नको निमित्त, हिजो म मेयर हुँदै गर्दा मैले खाली गर्न खोज्दै गर्दा नसकेको, आज म प्रधानमन्त्री भइसकेपछि मैले मेरो मत, मैले यो खाली गर्नुपर्ने गर्छु भन्ने मेरो जो प्रतिबद्धता हो यसलाई म गरी नै छाड्छु भन्ने अहमबाट निर्देशित भएको घटनाक्रम जस्तो त देखिन्न। यो प्रश्न उठ्नेहरूलाई जवाब कसले दिने हो? सरकारले दिने, प्रधानमन्त्रीज्यूले दिने? त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि यस विषयमा सभापतिज्यूको पनि फरक मत आएको भन्ने कुरा हामीले छापाहरूमा पढ्यौँ। तर जति पनि हाम्रो राजनीतिक वृत्तमा तर्क वितर्कहरू संसदभित्र बाहिर मिडियामा जे जे चले पनि अन्तत भिक्टिम चाहिँ को भए, अन्तत शिकार चाहिँ को भए? त्यो नागरिक भए जो समाजको तल्लो तहमा रहेको छ, सबैभन्दा विपन्न छ।
राज्य र लोकतन्त्र भनेको खास गरी समाजको तल्लो तहमा रहेको नागरिकको संरक्षण गर्छ वा गर्दैन, त्यससँग कसरी राज्य र नागरिक बिचको सम्बन्ध के हो, स्टेट सिटिजनसिप रिलेसनसिप के हो भन्ने आधारमा तय हुन्छ। यो तय गर्ने कुरामा एउटा ठुलो हामीले एउटा अवसर गुमायौँ, यसलाई फरक ढङ्गबाट गर्न सकिन्थ्यो। र अझै पनि जहाँ भक्तपुरको बोर्डेमा राखिएका अथवा देशभरि राखिएका जे जे यो विषयहरू छन्, यो विषयलाई हल गर्ने सन्दर्भमा चाहिँ राज्यले करुणाभाव राखेर विधिपूर्वक नतिजामा मात्र नहेरेर, वाहवाहीमा मात्र नहेरेर, क्या देखाइदियो, क्या हिम्मतिलो रहेछ, ठोकिदियो भन्ने एङ्गलबाट मात्र, त्यो कोणबाट मात्र नहेरेर राज्य र नागरिक बिचको सम्बन्ध जो हो त्यो सम्बन्धको आधारमा करुणा भाव राखेर नतिजा पनि राम्रोसँग आउने र त्यो प्रत्येक नागरिकले आफूलाई सम्मानित नागरिक, मलाई सम्पत्ति थोरै होला धेरै होला, म धनी होला गरिब होला, आफ्नो ठाउँको कुरा छ, तर राज्यले मलाई सम्मानपूर्वक व्यवहार गर्यो भन्ने कुराको सुनिश्चितता नदिने हो भने जनमतहरू फेरिरहन्छन्, मतहरू बदलिरहन्छन्। हामीले सञ्चालन गर्न खोजिरहेको राज्य, हामीले बनाउन खोजिरहेको समुन्नत समाजको बाटोमा हामी अगाडि बढिरहेको ठहर्दैन, त्यो बाटोमा हामी हिँडिरहेको हुँदैन।